हामी झन्डै 1-1.5 घन्टाको आज हिँडाइपछि मिडल ग्याप भ्युइङ पोइन्टमा आइपुगेका छौँ। तल हेऱ्यो भने ओसियन पार्कहरू देखिरहेको छ। यो बार्डिनको साइड तल उता हेऱ्यो भने अनि लामा आइल्यान्डहरू पर पर छ। यहाँबाट हेऱ्यो भने भ्यू भोइलेट हिल भन्ने रहेछ यहाँ माथि देखेको डाँडा। यता the twins यहाँ अनि सुसा हिल साउथ बे यहाँ चुङ हाम कोक मिडल आइल्यान्ड तङपो चाउ राउन्ड आइल्यान्ड नेङचाउ भन्ने यहाँ पनि सानो छ।
ऊ उहाँको त राउन्ड आइल्यान्ड रहेछ। यो चाहिँ के रहेछ? मिडल आइल्यान्ड टङपोचाउ।
ओसियन पार्क यहाँ देखिहाल्यो। यहाँ ब्ल्याक हिल नेम लोङसान ए बाल्टिन स्पोर्ट ग्राउन्ड ऊ तल देखिरहेकै छ। एफलाई चाउ भन्ने बसले पुऱ्याउँछ तल। बेनेट हिल पान्दामसान यहाँ रहेछ उता। यहाँ चाहिँ बिक्की लिम्बू है। ल अब एकछिन आएर रेस्ट गर्ने हो, दबाई पानी खाने, हावा मस्त लागेको छ, हावा खाने यस्तो छ। यहाँनिर हामी पार्क भ्यूको मुनिको यो ड्याममा आइपुगेका छौँ। आज यो छ शीतल हावा, मौसम पनि एकदम मजाको भएको छ। यहाँ चाहिँ माछै माछाहरूको छ, कछुवा माछाहरूको छ। हिँड्दै हिँड्दै जाँदाखेरि हाम्रो साथीहरू ल्याएर यहाँ पार्क भ्यूको धनी धनी बस्ने रेस्टुरेन्ट यो 5 स्टार होटलहरूको भित्र छिरेछु, केही पानी सानी किनेर खाएर जाउँ भनेर। कति महँगो महँगो खाने, सस्तो महँगो खाने माछाहरू छन्। आज हाम्रो हाइकिङ पार्क भ्यूसम्म आइपुग्यो हामी बिहान हिँडेर 2:39 गइसकेको छ। र अब हाम्रो हाइकिङको यात्रा अब गन्तव्य अस्ति नै हामी यहाँ आएर खाएको पार्क भ्यूको ताइतम बार्बिक्यू एरिया साइडबाट अब यो उकालोबाट चढेर हामी यहाँ करिबे निक्लिँदैछौँ होइन। अब सायद 2-2.5 घन्टा अब यो जार्डिन लकआउट ट्रायलबाट उकालो लाग्यौँ 2:39, 2:39बाट अब कति बजी पुगिन्छ। ल ठिक छ नि त हामी आज
एकदम ठिक, एकदम ठिक छौँ।
उकालो चढ्न सकिन्छ नि त।
ए मजाले।
ल हाम्रो गुरु ल आज हामी वाङनाइचुङ ग्याप रिजर्भर जाने बाटोबाट अहिले आउँदै यता आइपुगेको छौँ। हामी माउन्ट बटलरतिर लाग्दैछौँ र चाहिँ हाम्रो 1.5 घन्टाको देखाएको छ। र अहिले हामी यो माथि डाँडामा आइपुगेको छौँ होइन। यहाँबाट हेऱ्यो भने 4 घन्टा भइसक्यो हिँडेको। यता माथिबाट हेऱ्यो भने
यहाँबाट नि रहेछ बाटो।
यता हेऱ्यो भने तल हेऱ्यो भने तल सेन्ट्रल वानचाई अनि यता कजुबे यो मासतिर आएपछि अब यो
हामी कहाँ छ त यत्रो हिँडेर त अब यहीँदेखि जता उता।
माथि north पोइन्टहरू ओ पारी
Time 3 hours 40 minutes. Distance 5.78 miles.
पारी हङकङ। अहिले हामी हिँडेर आएको पारी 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 डाँडाबाट वानचाई ग्यापबाट छिरेर आएको, घुम्दै घुम्दै एक पन्का लाएर आइपुगेको छु। शीतल हावा छ, हिँड्न मजा आइरहेको छ। हामी अब करिबी निक्लिन्छौँ। अब हामी ओह्रालो झर्दैछौँ, यताउति देखिएको छ, मिठो हावा छ। त्यहाँ रिजर्भरहरू देखिरहेको छ हाम्रो ताइतम रिजर्भरहरू। आज यो बाटो झरेर हामी भ्यू त्यो डल्लो देखेको छेउबाट यता देखेको पार्क भ्यू तल छोडिरहेको छ। हाम्रो गुरुजी हाम्रो विकी भाइ रहेछ नि कुकुर दाहिने रहेछ अलिअलि। हेलिकप्टर माथिबाट गइरहेछ।
त्यो त यहाँनिर रहेछ त। ओ यहाँ आउँदैछ रहेछ त।
ओ यहाँ रहेछ नि कुकुर दाहिनेको लाइन रहेछ त। लु पार्क भ्यू त अघि त्यहाँभित्र पसेर सामानहरू किनेर खाजासाजा किनेर खाएर यो डाँडा चढेर हामी यताबाट यहाँ आइपुगेछौँ। बिहान ऊ त्यहाँबाट मान्छेको डाँडा त्यहाँ चढेर उता पारी गएर उताबाट अहिले यहाँबाट तिन ठाउँ देख्छ। उता हेऱ्यो भने ओसन पार्क, यता हेऱ्यो भने वानचाई, यता हेऱ्यो भने पार्क भ्यू, यता हेऱ्यो भने रेड हिल, यता हेऱ्यो डाँडै डाँडा सबै यस्तो छ। अब यो माइन बिछाएको ठाउँ काट्यो। वाह क्या आनन्दित ठाउँ होइन,
बल्ल निहालेको बनाउँ।
कस्तो आनन्दित ठाउँ। सरर शीतल उकाली। हामी 5-6 घन्टा लगभग आज हिँडिसकेको छौँ। 13-14 किलोमिटर अझै छ, 2-3 किलोमिटर बढी। यहीँ सुरुङै छ होला।
प्रत्येक ठाउँमा सुरुङ बनाएर।
यहाँ पनि जाइन्छ नो इन्ट्रीहरूभित्र लड्दाखेरि अनेक दुःख गरेछ।
Danger no entry.
बिन्दु लगभग उकालोको यहाँ समाप्त हुने तर्खरमा छ। अब
Time 4 hours 45 minutes. Distance 7.06 miles.
5 घन्टा आज 10 महिनाको 10 गते 5 महिना 2024 को माउन्ट बटलरको 435 मिटर उकालोमा हामी आइपुगेका छौँ। अब यहाँबाट चारैतिर देखिन्छ। ओ माथि हेऱ्यो भने लोहास पार्क पारी पारी नर्थ पोइन्ट, त्यहाँबाट उता हेऱ्यो भने धेरै सिटीहरू छ, नामहरू छैन। यता पारी पारी यता हेऱ्यो भने हाम्रो मान्छे चाहिँ ऊ यता हेऱ्यो भने सबैतिर पुगेको छ। एप्लाई चौर गन्तव्य यहाँ आएर सकिएछ। यो घर हेर्नु त कति यो करिबको घर, यहाँ जाने लाखौँ लाखौँ मान्छेको यहाँ बसोबास हुन्छ होला अहिले। अब यो घरमा आएर हाम्रो एकछिन घुमेर हाम्रो आजको यात्रा चाहिँ गन्तव्य यहाँ समाप्त हुन्छ। आज हाम्रो यात्रा चाहिँ यहाँ आएर सकिएको छ। यहाँ ड्रोनले फोटो लिन नपाउनु रहेछ होइन। घरको यो दुईपट्टा छ, कति लाखौँ लाख मान्छे बस्छ यहाँ। हो।